नमस्कार, न्युज नेपाल टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म सुशीला धामी। समाचार सुरु गर्नु अघि यस प्रसारणका मुख्य समाचारहरू। पतञ्जलि जग्गा प्रकरणमा मुछिएका पूर्व प्रधानमन्त्री माधव नेपालको अदालतमा बयान जारी। बयानपछि थुनछेक बहस हुने विशेष अदालतद्वारा जानकारी। बाह्य ऋणको बोझले दिगो विकासको लक्ष्य प्राप्ति कठिनाई बनेको राष्ट्रिय योजना आयोगको निष्कर्ष। सोह्रौं योजनाको अवधिमा करिब 112 अर्ब लगानी हुने उपाध्यक्ष शिवराज अधिकारीको भनाई। देशभरका 39 पालिकाद्वारा आगामी आर्थिक वर्षको बजेट ल्याउन ढिलाइ। जनप्रतिनिधिहरूको आपसी द्वन्द्वका कारण असार 10 गतेको समय सीमा उल्लङ्घन। र सरकारकै कारण विधेयक पारित हुन ढिलाइ भइरहेको प्रमुख प्रतिपक्ष माओवादी केन्द्रको दावी। सरकारले विधेयकहरूलाई गम्भीरतापूर्वक नलिएको प्रमुख सचेतक हितराज पाण्डेको भनाई।
सुदूरपश्चिम प्रदेश सरकार, सामाजिक विकास मन्त्रालय, स्वास्थ्य निर्देशनालयद्वारा जनहितमा जारी सन्देश। HIV संक्रमणबाट बच्ने उपायहरू। प्रदेशमा रहँदा यौन तृष्णा मेटाउन रक्सी प्रयोग गरी असुरक्षित यौन सम्पर्क नगरौं। यौन सम्पर्क गर्नु परेमा सधैँ सही तरिकाले कन्डमको प्रयोग गरौं। HIV वा यौन रोगको शङ्का लागेमा वा स्वास्थ्य सम्बन्धी कुनै समस्या देखा परेमा तुरुन्तै नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गरौं। HIV सर्ने माध्यमहरू: संक्रमित व्यक्तिको रगतबाट, असुरक्षित यौन सम्पर्कबाट, संक्रमित महिलाबाट जन्मिएको शिशुमा। HIV संक्रमणबाट आफू पनि बचौं, अरूलाई पनि बचाऊ। सुदूरपश्चिम प्रदेश सरकार, सामाजिक विकास मन्त्रालय, स्वास्थ्य निर्देशनालय, दिपायल डोटी।
अब समाचार विस्तारमा। पतञ्जलि जग्गा प्रकरणमा विशेष अदालतमा दायर मुद्दामा पूर्व प्रधानमन्त्री माधवकुमार नेपालको बयान जारी छ। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष नेपाल बयानका लागि बुधबार अदालत पुग्नु भएको हो। विशेष अदालतमा न्यायाधीश दोहे तेज नारायण सिंह राई, रामबहादुर थापा र विदुर कोइरालाको इजलासमा पूर्व प्रधानमन्त्री नेपालको बयान भइरहेको छ। पतञ्जलि योगपीठले जडीबुटी खेती र आयुर्वेद अस्पताल निर्माणका लागि हदबन्दी छुटमा जग्गा खरिद गरेको थियो। तत्कालीन सरकारको निर्णयबाट हदबन्दी छुटमा पाएको जग्गापछि मन्त्री परिषदकै निर्णयबाट बिक्री गरिएको भेटिएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरेको थियो। अख्तियारले कर्मचारीलाई दबाब दिएर पूर्व प्रधानमन्त्री नेपालले कानून विपरीत पतञ्जलिको जग्गा बिक्री गरेको आरोप मुद्दा दायर गरेको हो। हदबन्दी छुटमा पाएको जग्गा सरकारले नै बिक्री गर्न अनुमति दिएपछि प्रश्न उठेको थियो। 2066 माघ 18 गते नेपाल नेतृत्वको मन्त्री परिषद पतञ्जलिलाई काभ्रेमा 815 रोपनी जग्गा किन्न छुट दिएको थियो। त्यतिबेला पतञ्जलिले करिब 600 रोपनी जग्गा किनेको थियो। नेकपा एकीकृत समाजवादीले शुक्रबार केन्द्रीय सचिवालय बैठक बोलाएको छ। पार्टी अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधवकुमार नेपाल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर भएपछि बैठक बोलाएको हो। बैठकमा पतञ्जलि जग्गा प्रकरणमा अख्तियारले दायर गरेको मुद्दा बारेमा छलफल भएको बताइएको छ। बैठकमा पछिल्ला विकसित राजनीतिक घटनाक्रम, पार्टीको आगामी रणनीति, केन्द्रीय कमिटिले गरेका निर्णय कार्यान्वयन लगायतको विषयमा छलफल हुने प्रचार प्रसार विभागले जनाएको छ। अदालतमा भ्रष्टाचारको मुद्दा दर्ता भएपछि अध्यक्ष नेपालमाथि कार्यवाहक अध्यक्ष र संसदीय दलको नेता तोक्न दबाव बढेको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले नीतिगत हस्तक्षेपबाट मुक्त भएर लगानी गर्न सकिने अनुदान मात्रै स्वीकार गर्नुपर्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले नीतिगत हस्तक्षेपबाट मुक्त भएर लगानी गर्न सक्ने अनुदान मात्रै स्वीकार गर्नु उचित हुने बताउनुभयो। नेपालले पैसामा लगानी गर्ने नभई नीतिमा लगानी गर्ने गरेको शर्माको भनाइ छ।
अर्थमन्त्री भएको बेला मैले महसुस गरेँ, हाम्रो लगानी पैसामा होइन, नीतिमा आउँदो रहेछ, नीतिगत हस्तक्षेपको रूपमा आउँदो रहेछ। हामी स्वतन्त्रै छैनौँ, हामीले भनेअनुसार लगानी गर्न पाउने कुरा होइन रहेछ। के हो त्यो भनेअनुसार गर्नुपर्ने। हाम्रो देशको आवश्यकतामा हाम्रो हाम्रो देशको अर्थतन्त्रलाई हामीले रक्षा गर्न हामीले केही निर्णय गर्यो भने यति दबाब, यति हस्तक्षेप, नीतिगत हस्तक्षेपबाट मुक्त स्वतन्त्र ढङ्गले हामीले लगानी गर्न सक्ने फन्ड लिने हो हामीले।
पूर्व अर्थमन्त्री समेत रहनुभएका उपमहासचिव शर्माले नीतिगत हस्तक्षेपका रूपमा आउने अनुदानबाट नेपालले भनेअनुसार विकास गर्न नसकिने जिकिर गर्नुभएको छ। उहाँले भनेअनुसार लगानी गर्न नपाउँदा देशको आवश्यकता अनुसार चल्न नसकिएको उहाँको धारणा छ।
हामीले बनाउने नीतिका पनि यस्ता दुर्दशा छन्। यस्तो अवस्थामा अघि मन्त्रीज्यूहरूले भन्नुभयो हाम्रो पर्यटन, मैले केही योजना सारेको पनि थिएँ अगाडि, चतराबाट सगरमाथाको काला पत्थर मुनि मुनि जाने, सर्लक्कै जाने एउटा पूर्वाधार भयो भने सेल्फी विथ सगरमाथा पचासौँ लाख युवा त्यहाँ आइपुग्ने थिए इन्डियाबाट, अरू केही गर्नै पर्ने थिएन।
नेपालको लगानी जरामा नभई पातमा भइरहेको उहाँको जिकिर छ। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले अहिलेकै अवस्था र पद्धतिबाट द्विपक्षीय ऋणहरू लिनु उचित नभएको दावी गर्नुभएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले अहिलेको तरिकाबाट लिइरहेको द्विपक्षीय ऋण अनुदानले नेपाललाई फाइदा नपुगेको जिकिर गर्नुभयो। नेपालले उदार र महँगो दरमा ऋणहरू लिन नहुने उहाँको भनाइ छ।
ऋणको कुरामा दोस्रो कुरा बाइल्याटरल ऋण जसरी हामी लिइराखेका छौँ त्यसले हामीलाई फाइदा दिएको छैन। यस्तो इनएफिसिएन्ट र कस्टली ऋणहरू चाहिँ हामीले लिनु हुँदैन। त्यस हुनाले मैले के भनिरहेको छु भने बाइल्याटरल ऋण यही तरिकाबाट लिन बन्द गरिदिनुपर्छ।
उहाँले बहुपक्षीय ऋण नेपालले लिएर आफ्नो आवश्यकताका आधारमा लगानी गर्न सक्ने स्थिति निर्माण गर्नुपर्ने बताउनुभयो। आफू आन्तरिक ऋण बनाउनै नहुन हुँदैन भन्ने पक्षमा नरहेको पनि स्पष्ट पार्नुभयो।
सर्ट टर्ममै हामीले चाहिँ छोटो समयमै रिटर्न गर्नुपर्ने र हाई इन्ट्रेस्ट रेट यो कुनै पनि हामीलाई चाहिँ सुट गरिरहेको छैन। त्यसकारण ऋण हामीले चाहिँ कि त उनीहरूले चाहिँ मल्टिल्याटरल एजेन्सीबाट जुन ऋण हामी जसरी लिन्छौँ त्यो शर्त स्वीकार गर्नु पर्यो।
नेपालसँग पर्याप्त वन क्षेत्र रहेको बताउनुभयो। बजेट धेरै विकृति भएको बताउँदै शून्यबाट पुनर्निर्माण सुरु गर्न जरुरी रहेको बताउनुभयो। नेकपा एमाले उपाध्यक्ष सुरेन्द्र पाण्डेले पर्यटन क्षेत्रमा लगानी बढाउनु जरुरी रहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले आन्तरिक र नजिकका पर्यटक क्षेत्रलाई आकर्षित गर्न सक्ने गरी पर्यटन क्षेत्रको प्रवर्धन गर्न जरुरी रहेको बताउनुभयो। चीन र भारतका पर्यटकहरूलाई आकर्षित गर्ने गरी सरकारले योजनाहरू अघि बढाउनु पर्ने उहाँको भनाइ छ।
नेपालको सबैभन्दा ठुलो रिसोर्स भविष्यमा के हुन सक्छ भन्दा टुरिज्म। त्यो टुरिज्म पनि म के देख्छु भने सबभन्दा मान्छे बढी घुम्न को जान्छ, कहाँ जान्छ भन्दा नजिकका मान्छे नजिक ठाउँ जान्छ। धेरै धनीहरू त यहाँ आउँदैनन्, तर मिडल इन्कम ग्रुप इन्डिया चाइनाका मान्छे सबभन्दा धेरै नेपाल आउन सक्छ र जहाँ सबभन्दा धेरै जनसङ्ख्या छ, के अरे 50 लाख मान्छे इन्डिया, 50 लाखबाट मान्छे चाइनाबाट आउन सक्ने सम्भावना छ। तर हामीसँग
उहाँले चीन र भारतका मध्यम वर्गलाई लक्षित गरी पर्यटनका योजना अघि बढाउनु पर्ने बताउनुभयो। नेपालमा हरेक वर्ष भारत र चीनबाट 50 लाखका दरले पर्यटक आगमन भएमा नेपालको अर्थतन्त्र काया पलट हुने उहाँको धारणा छ।
यदि 50 लाख मान्छे इन्डियाबाट या 50 लाख चाइनाबाट रेगुलरली 10 वर्ष 15 वर्ष आउने स्थिति हो भने हाम्रो इकोनोमी के हुन्छ? There is the possibility. हामी ठुल्ठुला कुरा गरिरहेछौँ, लो ह्याङ्गिङ फ्रुट जो सजिलो सम्भव छ, जसलाई अलिकति मात्रै एटेम्प्ट गर्दाखेरिमा पनि अगाडि जान सक्ने सम्भावना छ, त्यसलाई हामीले इग्नोर गरिरहेछौँ अथवा अनदेखा गरिरहेछौँ।
पूर्व अर्थमन्त्री समेत रहेका उपाध्यक्ष पाण्डेले प्रभावकारी सरकारको खोजी गर्न जरुरी रहेको चर्चा गर्नुभयो।
असार 10 गतेभित्र वार्षिक बजेट ल्याउन पर्ने कानूनी प्रावधान रहे पनि अझै 39 वटा पालिकाले बजेट ल्याउन सकेका छैनन्। बुधबारसम्म देशभरिका 15 गाउँपालिका र 24 नगरपालिकाले आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गरेका छैनन्। काठमाडौँ महानगरपालिका, धनार उपमहानगरपालिकाले समेत अझै बजेट ल्याएको छैन। नेपाल नगरपालिका संघका अनुसार 293 नगरपालिका मध्ये असार 10 गतेसम्म 269 नगरपालिकाले बजेट सार्वजनिक गरेको छ। बजेट ल्याउन नसकेको नगरपालिका मध्ये सबैभन्दा धेरै मध्य प्रदेशका 16 नगरपालिका रहेका छन्। बागमती प्रदेशमा काठमाडौँ महानगरपालिका, नुवाकोटको विदुर नगरपालिका, काभ्रेको पनौती नगरपालिका र चितवनको राप्ती नगरपालिकाले बजेट सार्वजनिक गर्न सकेको छैन। लुम्बिनी प्रदेशका रूपन्देहीको लुम्बिनी संस्कृति नगरपालिका र सिद्धार्थ नगरपालिकामा बजेट ल्याएको छैन। कर्णाली प्रदेशको डोल्पाको सिद्धार्थ नगर नगरपालिकाले पनि बजेट ल्याएको छैन। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारीले बाह्य ऋण बोझले दिगो विकासका लक्ष्य प्राप्तिमा जोखिम बढेको औल्याउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले विकासशील देशहरूमा बाह्य ऋणको बढ्दो बोझले सामाजिक विकास कार्यक्रमहरू प्रभावित भएको बताउनुभयो। उपाध्यक्ष अधिकारीले वित्तीय प्रणालीमा तत्काल सुधार आवश्यक भइरहेको चर्चा गर्नुभयो।
बट क्वेसन कहाँनिर छ भन्दा इन्भाइरोमेन्टल जुन भल्नरेबिलिटी इन्डेक्स छ, जुन जोखिमका इन्डिकेटरहरू छ, त्यो चाहिँ हामी धेरै चाहिँ एचिभ गर्न सकेका छौँ, मिट गरेका छौँ। 32भन्दा कम हुनुपर्ने हो, त्यो मिट गरेका छौँ होइन। हाम्रो लगभग 30, 29, 30 छ, तर त्यो चाहिँ एकदम रिस्कमा छ होइन। एक दुईचोटि अलिकता चाहिँ हामी कमजोर भयौँ भने स्याट्टै चाहिँ पुगिहाल्छ अथवा क्रस गरिहाल्छ कि भन्ने हामी त्यो अवस्थामा छौँ।
उहाँले 16औं योजनाको अवधिमा 111 अर्ब 84 खर्ब रुपैयाँ लगानी हुने जानकारी दिनुभयो। सो मध्ये सार्वजनिक क्षेत्रमा बाट 30.2%, निजी क्षेत्रबाट 67.2% र सहकारी क्षेत्रबाट 2.6% लगानी आवश्यक हुनेछ।
अब गभर्मेन्टको लगभग 30% हाराहारीमा र लगभग 3%को हाराहारीमा चाहिँ कोअपरेटिभ र बाँकी प्राइभेट सेक्टरले गर्छ है भनेर त्यो इस्टिमेसन चाहिँ छ र यो चाहिँ पब्लिस डकुमेन्ट हो, यसैबाट चाहिँ हामी चाहिँ गरेका छौँ। र अर्को चाहिँ हामी एसडिजीको पनि क्यालकुलेसन गरेका छौँ। एसडिजीको यो पनि पब्लिस छ, तपाईँहरूले चाहिँ एनपिसी चाहिँ वेबसाइटमा पाउन सक्नुहुन्छ। एसडिजीको कस्टिङ गरेका छौँ। एसडिजीको कस्टिङ पनि ह्युज एमाउन्ट अफ मनी, यति धेरै लाग्छ कि जस्तै पर क्यापिटाको हिसाबले भन्दा 755 युएस डलर लाग्छ। र त्यति मात्रै होइन, प्राइभेट सेक्टर र पब्लिक सेक्टरको हेर्ने हो भने पब्लिक सेक्टरको हिसाबले चाहिँ लगभग 60%को हाराहारीमा 57%, त्यसपछि चाहिँ प्राइभेट सेक्टरको चाहिँ 35%को हाराहारीमा र बाँकी अरू सेक्टरले चाहिँ गरेको छ।
हालको अन्तर्राष्ट्रिय वित्त विकास मोडलको पुनरावलोकन गर्न जोड दिँदै उहाँले दिगो विकास लक्ष्यहरू हासिल गर्ने प्रक्रिया कमजोर र असमान हुन नहुने जोड दिनुभयो। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले विधेयक पारित हुन सरकारकै कारण ढिलाइ भएको बताउनु भएको छ। बुधबारको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उहाँले मन्त्रीले समितिमा आएर विधेयक छिटो गर्नुपर्छ भन्ने तर सरकारकै कारण विधेयक पारित हुनबाट ढिलाइ भइरहेको आरोप लगाउनुभयो। उहाँले सरकारले विधेयकबारे गम्भीरतापूर्वक लिन नसकेको दावी गर्नुभयो।
यसलाई छिटो गर्ने बारेमा आज पनि माननीय गृहमन्त्रीज्यूले भन्नुभयो, जहिले पनि भन्नुहुन्छ यो समितिमा आएर, तर सरकारकै कारणले गर्दा विधेयक चाहिँ छिटो छिटो गएको छैन। यो विषयवस्तुलाई सरकारले गम्भीरताका साथ लियोस् भनेर म चाहिँ यहाँ उठाउन चाहन्छु र माननीय सभापतिज्यूलाई पनि भन्न चाहन्छु, हाम्रो सभापतिज्यूले पनि चाहे त्यो हतियारको कुरा होस्, चाहे त्यो चाहिँ निजामतीको कुरा होस्, यसलाई सभापतिको तर्फबाट र समितिको नेतृत्वको तर्फबाट पनि पहलकदमी चाहिँ पुगेको छैन भनेर पनि टिप्पणी गर्न चाहन्छु। यति गम्भीरताका साथ राख्न चाहन्छु।
प्रमुख सचेतक पाण्डेले समिति सभापतिले पनि विशेष चासो दिएर पहल कदमी लिन नसकेको आरोप लगाउनुभयो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समितिबाट सर्वसम्मत पारित भई संसदको कार्यसूचीमा राखिएका विधेयकहरू हटाइनु गलत भएको बताउनु भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको बुधबारको बैठकमा उहाँले समितिमा विचार विमर्श गरेर पारित भएका विधेयकहरू सदनको कार्यसूचीमा चढेर हटाइनु गलत भएको बताउनु भएको छ। विधेयकहरू समितिबाट सदनमा पुग्दाको बीचमा धेरै चलखेल हुने गरेको प्रचण्डको दावी छ। अध्यक्ष प्रचण्डले सरकारसँग अलिक बढी समझदारी बढाउँ भन्नुको एउटा कारण सकेसम्म संवेदनशील र महत्त्वपूर्ण विधेयकहरू छिटो ऐनमा परिणत हुने भन्ने रहेको जिकिर गर्नुभयो। समाचारहरू अझै बाँकी नै छन्, अब एकैछिन ब्रेकको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। नेकपा एमालेका सांसद राजेन्द्र कुमार राईले पीएसओ को व्यवस्थाबारे आपत्ति जनाउनु भएको छ। बुधबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उहाँले सबैसँग प्रहरी चौकी खाली हुने र नेताहरू पीएसओ बोकेर हिँड्ने प्रवृत्ति बढेको बताउनुभयो। उहाँले दौरा सुरुवाल लगाउने सबैसँग पीएसओ रहेको भन्दै व्यङ्ग्यात्मक टिप्पणी गर्नुभयो। उहाँले पूर्व तथा निवर्तमान प्रहरीका आईजीपी र एआईजीको घरमा समेत प्रहरीलाई कामकाजमा राखिएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले प्रहरीको संसदको लोगो लगाउँदा पनि नचिनिएको भन्दै गुनासो गर्नुभयो। नेकपा एमालेका सांसद पदम गिरीले प्रहरी संगठनलाई राजनीतिक प्रभाव मुक्त बनाउन आवश्यक रहेको बताउनु भएको छ। बुधबार सिंहदरबारमा बसेको प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उहाँले प्रहरीलाई स्वतन्त्र ढंगले अपराध अनुसन्धान गर्न राजनीतिक तहबाट वातावरण नबनेको टिप्पणी गर्नुभयो। राजनीतिक हस्तक्षेपका कारण प्रहरी संगठन दबावमा रहेको कारण अपराध अनुसन्धान र शान्ति सुरक्षामा बाधा पुगेको सांसद गिरीको भनाइ छ। उहाँले प्रहरी संगठन समिति स्रोत र साधनका बावजुद पनि मुलुकको शान्ति सुरक्षा कायम गर्न महत्त्वपूर्ण योगदान दिइरहेको पनि बताउनुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले श्रम सिकेर स्वदेश फर्किएका युवाहरूलाई विकासका अगुवा बनाउनु पर्ने बताउनु भएको छ। बुधबार काठमाडौँमा जीसीसी संवादमा मन्त्री भण्डारीले जीसीसी राष्ट्रहरूसँग संयुक्त पुनर्एकीकरण कोष स्थापना गरी फर्किएका श्रमिकलाई सिप प्रयोगमा लगाएर विकासका लागि अगुवा बनाउन जरुरी रहेको बताउनु भएको छ। मन्त्री भण्डारीले सुरक्षित, व्यवस्थित र नियमित आप्रवासनको कार्यान्वयनमा सबै साझेदार राष्ट्रहरूलाई सहयोग र सहकार्यको लागि आह्वान गर्नुभयो।
Forging strong economic and cultural ties. However, challenges such as exploitation, unsafe migration routes, and limited reintegration opportunities persist. The GCM, with its 23 objectives, offer a comprehensive framework to address these issues through collaboration and respect for human rights. We urge all labor hosting countries to adopt these GCM standards, treating migrants as partners in development rather than mere labor. At the 113th International Labour Conference, many participants advocated for improved labor conditions and the protection of migrant workers' basic human rights. Nepal stands firmly for the welfare of our migrant workers, including establishing minimum benchmarks for those working abroad.
मन्त्री भण्डारीले जीसीएमका 23 उद्देश्यहरूलाई कार्यान्वयन गर्दै सबै राष्ट्रहरूलाई न्यूनतम मानवाधिकार सुनिश्चित गर्नुपर्नेमा जोड दिनुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव डाक्टर कृष्णहरि पुष्करले इरान इजरायल बीचको पछिल्लो तनाव र उत्पन्न आप्रवासन चुनौतीका सन्दर्भमा ग्लोबल कम्प्याक्ट फर माइग्रेसनको कार्यान्वयनमा साझा प्रतिबद्धता अपरिहार्य रहेको बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले खाडी मुलुकहरूमा रहेका नेपाली श्रमिकबाट प्राप्त रेमिट्यान्सले नेपालको कुल ग्राहस्थ उत्पादनको करिब 25% हिस्सा ओगटेको जानकारी दिनुभयो। उहाँले अबको प्राथमिकता प्रमाणमा आधारित नीति संवाद, सिपको पारस्परिक मान्यता, सामाजिक सुरक्षा हस्तान्तरण र प्रवासी श्रमिकको गुनासो साधारण प्रणालीको विकासमा केन्द्रित हुनुपर्ने जोड दिनुभयो।
Global Compact for Migration stands as a landmark institutional framework that calls for enhanced cooperation, And responsibility sharing among country of origin, transit and destination. It emphasizes a whole of government and whole of society approach, reaffirming our commitment to uphold the human rights and fundamental freedoms of all migrants regardless of their migration status.
विनियोजन विधेयक 2082 मा मन्त्रालयगत शीर्षक कटौती गर्न 23 जना प्रतिनिधि सभा सदस्यले गरेको प्रस्ताव अस्वीकृत भएका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा निर्णयार्थ प्रस्तुत भएका खर्च कटौतीका प्रस्ताव अस्वीकृत भएका छन्। प्रतिनिधि सभा सदस्यहरूले सबै मन्त्रालयमा हुने गरेको खर्च कटौती गर्दै राज्यलाई हुने आर्थिक भार कम गर्न प्रस्ताव गर्नुभएको थियो। तर मंगलबार अर्थमन्त्री विष्णुप्रसाद पौडेलले प्रस्तावलाई अस्वीकार गर्दै विनियोजन विधेयक पारित गरियोस् भन्ने प्रस्ताव पेश गर्नुभएको थियो। अर्थमन्त्रीले पेश गरेको प्रस्ताव प्रतिनिधि सभाले पारित गरेको छ। नेपाली कांग्रेसका जनप्रतिनिधिहरूले बाजुराको बुढीगंगा नगरपालिकाको नगरसभा बहिष्कार गरेका छन्। नेपाली कांग्रेसका 3 जना वडाध्यक्ष सहित 15 जना जनप्रतिनिधिहरूले नगरको हित र नीति विपरीत मनोमानी तरिकाले बजेट विनियोजन गरेको भन्दै नगरसभा बहिष्कार गरेका हुन्। बुढीगंगा नगरपालिका वार्ड नम्बर 4 का अध्यक्ष मीनबहादुर शाहीले संघीय सरकारले छुट्याएका योजना नगरपालिकाबाट थप बजेट छुट्याएको कार्यकर्ता भर्ती केन्द्रका रूपमा करार कर्मचारीका लागि ठूलो रकम विनियोजन गरेको र 2 वर्षदेखि लगातार खेल मैदान लगाउनुभयो। नगरसभामा 53 करोड 90 लाख 83 हजार भन्दा बढीको बजेट प्रस्तुत भएको थियो। चालुतर्फ 13 करोड 67 लाख 73 83 हजार र पुँजीगततर्फ 40 करोड 23 लाख विनियोजन गरिएको छ। आज देशभर आंशिकदेखि साधारणतया बदली भई सुदूरपश्चिम र कोशी प्रदेशका एक दुई स्थानमा भारीदेखि अति भारी वर्षा हुने अनुमान गरिएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार आज देशका पहाडी क्षेत्रमा चट्याङसहित सामान्यदेखि मध्यम वर्षाको सम्भावना रहेको छ। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। समाचारबाट बिदा लिनु अघि यस प्रसारणका हेडलाइन्सहरू फेरि एकपटक। पतञ्जलि जग्गा प्रकरणमा मुछिएका पूर्व प्रधानमन्त्री माधव नेपालको अदालतमा बयान जारी। बयानपछि थुनछेक बहस हुने विशेष अदालतद्वारा जानकारी। बाह्य ऋणको बोझले दिगो विकासको लक्ष्य प्राप्ति कठिनाई बनेको राष्ट्रिय योजना आयोगको निष्कर्ष। 16औं योजनाको अवधिमा करिब 112 अर्ब लगानी हुने उपाध्यक्ष शिवराज अधिकारीको भनाई। देशभरका 39 पालिकाद्वारा आगामी आर्थिक वर्षको बजेट ल्याउन ढिलाइ। जनप्रतिनिधिहरूको आपसी द्वन्द्वका कारण असार 10 गतेको समय सीमा उल्लङ्घन। र सरकारकै कारण विधेयक पारित हुन ढिलाइ भइरहेको प्रमुख प्रतिपक्ष माओवादी केन्द्रको दावी। सरकारले विधेयकहरूलाई गम्भीरतापूर्वक नलिएको प्रमुख सचेतक हितराज पाण्डेको भनाई। हवस् त समाचारबाट सुशीला धामीलाई बिदा दिनुहोस्। न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।